हैन? पढ्नु भएको छ कसैले बाइबलमा अन्य जातिले पवित्र आत्मा पाउँछ भनेर पढ्नु भएको छ? र बुझ्दै हुनुहुन्छ। तर सबैजनाले पाउँदैन है, यो फेरि गलत नहुनुहोस् है, हैन? सबैजनाले पाउँछ भन्ने छैन, तर कस्तो व्यक्तिले पाउँछ त त्यो चाहिँ हामीले बुझ्न जरुरत छ। र बुझ्दै हुनुहुन्छ, त्यो चाहिँ हामीले बुझ्न जरुरत छ। र तपाईँले र मैले सबैभन्दा ठुलो कुरो कस्तो व्यक्तिले चाहिँ पाउँदो रहेछ त पवित्र आत्मा भन्ने कुरो चाहिँ तपाईँ र म जान्नु आवश्यकता छ। र तपाईँ पवित्र आत्मामा हिँड्दै हुनुहुन्छ भने, पवित्र आत्मा अनुसार तपाईँले जीवन बिताउँदै हुनुहुन्छ भने, तपाईँलाई पवित्र आत्माले जतिखेर पनि जे पनि भन्न सक्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, जतिखेर पनि तपाईँलाई परमेश्वरले बोल्न सक्नुहुन्छ र तपाईँ त्यो बोलेको अनुसार तपाईँ कहिले कहिले के गर्नुपर्छ, चल्न सक्नुपर्ने हुन्छ। र कतिचोटि तपाईँलाई भलाइ हुँदैन, त्यो चल्दै गर्दाखेरि पवित्र आत्माले भन्न बित्तिकै तपाईँ चल्नको लागि तपाईँलाई उचित लाग्दैन, ठिक हुँदैन। कतिचोटि मान्छेको नजरमा पनि त्यो गलत भइरहेको हुन्छ। र बुझ्दै हुनुहुन्छ। तर हामी आज हेरौँ, हामी हेर्नेछौँ। तपाईँले प्रेरितको पुस्तक 10 अध्यायलाई पल्टाउनुहोस्, 10को दुईलाई र 3लाई हामी हेर्नेछौँ, 4लाई पनि हेर्नेछौँ र 5लाई पनि हामी हेर्नेछौँ। र त्यो हामी 2देखि हामी लगभग 7सम्म त्यसलाई आज अध्ययन गर्नेछौँ। र कर्नेलियस चाहिँ कुनै पनि परमेश्वरलाई विश्वास गरेको मानिस थिएन। र बुझ्दै हुनुहुन्छ, उनी भनेको मतलब उनी चाहिँ परमेश्वरलाई विश्वास, अब तपाईँलाई मैले यसलाई बुझाउनु पर्दाखेरि उनी परमेश्वरका जाति थिएनन्। र बुझ्दै हुनुहुन्छ, परमेश्वरका जाति थिएनन्, गैर यहुदी थिए, गैर यहुदी, परमेश्वरका जाति, परमेश्वरका मानिस थिएनन् उनी। उनी चाहिँ गैर यहुदी होइन, अथवा तपाईँ र म जस्तै अन्य जाति थिए। बुझ्न पर्दा हाम्रो भाषामा हामीले तपाईँ र म जस्तै अन्य जाति थिए। र बुझ्दै हुनुहुन्छ, हामीले भन्छौँ नि, हामी त अरूलाई के भन्छौँ, अन्य जाति भन्छौँ होइन। हामी पनि अन्य जातिमै पर्छौँ। र बुझ्दै हुनुहुन्छ नि, तपाईँ र म पनि अन्य जातिमै पर्छौँ। तपाईँ र म यहुदी होइन, तपाईँ र म गैर यहुदी हो होइन। हामीले अर्कालाई त त्यो त अन्य जाति हो नि भन्छौँ नि होइन, तर तपाईँ र म पनि अन्य जातिमै पर्छौँ। र बुझ्दै हुनुहुन्छ, तपाईँ र म पनि अन्य जातिमै पर्छौँ। तपाईँ र म यहुदी होइन, अन्य जातिमै पर्छौँ तपाईँ र म पनि। अब यसलाई हेरौँ तपाईँले र मैले। यहाँ के भनेको छ भने, तिनी ईश्वर भक्त र तिनी सारा परिवारले परमेश्वरको भय मान्थे भनेको छ। र बुझ्दै हुनुहुन्छ, ईश्वर भक्त र परमेश्वरको भय मान्थे। र बुझ्दै हुनुहुन्छ, पुरा परिवारले, फेरि एकजनाले मात्रै होइन, पुरा परिवारले नै ईश्वर भक्त भनेको चाहिँ परमेश्वरको एकदमै भक्ति जीवन जिउने होइन, परमेश्वरको भक्ति जीवन जिउने, परमेश्वरमा एकदमै आफ्नो जीवनलाई समर्पण गरेको। र बुझ्दै हुनुहुन्छ, आफ्नो जीवनलाई समर्पण गरेको। र तिनीहरूले मानिसलाई उद्धार साथ दान दिन्थे र परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। के भनेको छ? परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। एक दिन होइन, एकछिन होइन, सधैँ उनीहरूले के गर्थे? प्रार्थना गर्ने गर्थे। सधैँ कर्नेलियसको परिवारले उनीहरूले सधैँभरि प्रार्थना गर्ने गर्थे, परमेश्वरमा जाहेर गर्थे होइन। अनि प्रार्थना गर्दै गर्दाखेरि एक दिन अचानक दिउँसो प्रार्थना गर्दै गर्दाखेरि 3 बजेतिर होइन दर्शन दिनुभयो परमेश्वरले। भन्नुभयो, दर्शनमा स्पष्ट रूपले परमेश्वरले के गर्नुभयो, एउटा स्वर्गदूत आफूतिर आइरहेको उनले के गरे त देखे भनेको छ। आफूतिर आइरहेको एउटा स्वर्गदूत देखे भनेको छ होइन। आफूतिर आइरहेको स्वर्गदूत कसले देखे? कर्नेलियसले। अनि कर्नेलियस के गरे होइन, यसो भनेको सुने, कर्नेलियस भन्दै गर्दाखेरि त मग्न भएर प्रार्थना गरेको मान्छे त होइन के भयो त, अचानक डरायो होला नि त होइन। मग्न भएर प्रार्थना बसिरहेको मान्छे त कर्नेलियस भन्दाखेरि त कसले बोलायो मलाई भनेर यसो दायाँ बायाँ हेर्दा त हैन? दायाँ बायाँ के भनेको छ यहाँ? भयभीत भएर तिनले उहाँलाई निहालेर हेरे भनेको छ, हैन? यसरी निहालेर हेरे, को रहेछ त यस्तो भनेर। कर्नेलियसले के गरे त? कर्नेलियसले चाहिँ हेर्दै गर्दाखेरि के भयो त, हैन? स्वर्गदूतहरू आइरहेको देख्नुभयो, निहालेर हेरे भनेको छ। र उनले भने, प्रभु भन्नुहोस्, सुन्नुहोस् है, प्रभु भन्नुहोस्। अनि उनले भने, तिनलाई भने, तिम्रो प्रार्थना र गरिबहरूलाई दिएको दान सम्झनाको स्वरूप परमेश्वरको सामुन्ने पुगेको छ। सुन्नुहोस् है, ध्यानसँग सुन्नुहोस्। के भनेको छ त? तिम्रो प्रार्थना र गरिबहरूलाई दिएको दान सम्झना स्वरूप परमेश्वरको सामुन्ने पुगेको छ। अब गरिबहरूलाई दिएको दान कहाँ परमेश्वरको सामुन्ने पुगेछ? सुन्नुहोस् है, अब तपाईँले र मैले विचार गर्नुपर्ने, ध्यान दिनुपर्ने। यहाँ के भनेको छ त? दिएको गरिबहरूलाई छ, तर पुग्यो कहाँ? परमेश्वरको सामुन्ने, परमेश्वरको अगाडि। त्यही भएर तपाईँले कुनै गरिब मान्छेलाई दिँदै हुनुहुन्छ भने मैले गरिबहरूलाई यो गरेँ नि, यो बाँडेँ नि नभन्नुहोस्। कहाँ पुगेको छ त? तपाईँले गरेको कुरा नि परमेश्वरको अगाडि पुग्यो भनेको छ। तपाईँको प्रार्थना र तपाईँको दान चाहिँ परमेश्वरको सामुन्ने पुग्यो भनेको छ। अब मानिसहरूलाई याप्पामा पठाऊ र पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ र तिनी चमत्कार सिमोन कहाँ बसेका छन् र जसको घर समुद्रको किनारमा छ। अब यहाँ पवित्र आत्माले के गर्नुभयो त? बोल्न सुरु गर्नुभयो। कोसँग? गैर यहुदीसँग। र बुझ्दै हुनुहुन्छ? गैर यहुदीसँग। त्यतिखेरको समयमा गैर यहुदीसँग गएर बस्नु पनि उचित थिएन, खानुको त कुरै छोडिदिनुहोस्, हैन? बस्नु पनि उचित थिएन र तपाईँले खानाको त कुरै छोडिदिनुहोस्। र बुझ्दै हुनुहुन्छ? अनि त्यहाँ चाहिँ पत्रुसलाई बोलाइ पठाऊ भनेको छ। र बुझ्दै हुनुहुन्छ नि? सुन्नुहोस्, एउटा कुरो तपाईँले यहाँनिर के नोट गर्नुपर्ने कुरा छ भन्दाखेरि परमेश्वरले स्वर्गदूतलाई नै सबै कुरा भन्दै भइहाल्छ। जा गएर तैँले वचन प्रचार गर कर्नेलियसको घरमा, हैन? कर्नेलियसको घरमा गएर के गर? वचन प्रचार गर, हैन? तैँले वचन प्रचार गर कर्नेलियसको घरमा गएर भनिदिएको भए नै असल हुने थियो नि त। तर परमेश्वरले चाहिँ पत्रुसलाई नै किन स्वर्गदूतले गएर प्रचार गरेको भए हुन्थ्यो नि त, हैन? पत्रुस नै किन भन्ने कुराको पनि प्रश्न आउँछ। किनकि परमेश्वरले आफूद्वारा होइन मान्छेद्वारा काम गर्न चाहनुहुन्छ। हालेलुया। त्यही भएर मलाई हैन पास्टर चाहिँदैन, अगुवा चाहिँदैन, लिडर चाहिँदैन भन्नेहरू तपाईँको जीवन सधैँ त्यस्तै हुन्छ। ख्याल गर्नुहोस् यो पनि। परमेश्वरले के भन्नुभयो? पत्रुसलाई बोलाइ पठाऊ, हैन? पत्रुसलाई बोलाइ पठाऊ। घरको नाम पनि बताइदिनु भयो, खोलाको किनारमा, समुद्रको किनारमा बस्नुहुन्छ भन्ने कुरा पनि बताउनु भयो स्वर्गदूतले, पवित्र आत्माले स्वर्गदूतले, हैन? अनि त्यहाँ के भनेको छ? जब तिनीसँग बोल्ने स्वर्गदूत बिदा भए तब तिनले आफ्नो नोकरहरूलाई दुईजना निरन्तर तिनको सेवा टहल गर्न र एकजना भक्त सिपाहीलाई बोलाए र तिनलाई सबै कुरा बताएर याप्पामा पठाए भनेको छ। र बुझ्दै हुनुहुन्छ? बोलाइ पठाए भनेको छ। अब मैले तपाईँलाई एकैचोटि यसरी पवित्र आत्मा पाएँ भनेर पठाइदिएँ भने बताइदिएँ भने तपाईँले यसको रहस्य बुझ्नुहुन्न, हैन? तर यसलाई हामी फेददेखि नै बुझ्दै जाउँ, अनि बल्ल तपाईँले बुझ्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? फेददेखि नै हामी बुझ्दै जाउँ। तब जब परमेश्वरले कर्नेलियसबाट चाहिँ बोलेर स्वर्गदूतलाई परमेश्वरले के गर्नुभयो त? फेरि त्यही कुरा पत्रुस कहाँ पनि गर्नुभयो परमेश्वरले। अब यहाँ कर्नेलियसलाई भन्नुभयो, तिम्रो प्रार्थना सुनाइ भयो, तिमीले दिएका सबै दानहरू कहाँ छ त? स्वर्गमा छ, परमेश्वरको सामुन्ने छ, हैन? मैले कति विश्वासीहरूले यसो उ गरेको देख्ने गर्छु क्या, मैले चर्चमा यत्रो दशांश भेटिहालेँ, कहाँ गयो खोइ भन्छ नि। मैले कति विश्वासीले त्यस्तो भनेको सुन्छु, हैन? तर त्यो खोज्नु नि गतिलो रहन्छ, राम्रो रहन्छ।
तपाईँले चर्चको लागि दिएको होइन, कसको लागि? परमेश्वरको लागि हो। हालेलुया। त्यो परमेश्वरको सामान्य पुगेको छ। र त्यही समयमा फेरि पत्रुसले के गर्न थाले त? दर्शन देखे। अब के दर्शन देखे त पत्रुसले? हामी हेरौँ है त। तपाईँले 9 देखि 10 को 9 देखि तल पढ्दै जानुभयो भने त्यहाँ तपाईँले बुझ्नुहुन्छ, होइन? जब पत्रुस के भनेको छ यहाँ, भोलिपल्ट तिनीहरू यात्रामा सहरको नजिक आइपुगे र दिउँसो 12 बजेतिर पत्रुस चाहिँ प्रार्थना गर्न घरको कौसीमा उक्लेर तिनी भोकाएर तिनले केही खाने मन गरे। तर अरूहरूले भोजन तयार गरिरहेको बेला तिनी ध्यानमग्न भएर तिनले स्वर्ग उग्रेको र त्यहाँबाट चरा चार कुनामा बाँधिएका तन्ना जस्तै केही पृथ्वीमा झरिरहेको देखे। त्यस तन्नामा पृथ्वीमा सबै किसिमका जनावर र घर्सने प्राणी र आकाशका चराचुरुङ्गीहरू थिए। तब तिनले एउटा आवाज सुने, हे पत्रुस, उठ र मारेर खा। तर पत्रुसले भने, होइन प्रभु, किनभने मैले कहिल्यै केही अपवित्र अथवा वा अशुद्ध थोक खाएको छैन। त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे कुरा शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठाना। र बुझ्दै हुनुहुन्छ, परमेश्वरले जे कुरा शुद्ध गरिसक्नुभयो त्यसलाई अपवित्र नठाना परमेश्वरले भन्दै हुनुहुन्छ। अब कतिले चाहिँ के गर्छ त, यही वचनलाई लगेर सुँगुरको मासुमा लगेर जोतिदिन्छ, होइन? सुँगुरको मासुमा लगेर ठक्क ठोकिदिन्छ। हाँसो लाग्छ मलाई कहिले कहिले। परमेश्वरले नि सुँगुरको मासु नखा भन्ने यहाँ शीर्षकै छैन, होइन? कुनै सन्दर्भ नै छैन, होइन? छैन। अब तपाईँलाई कतिलाई खाने इच्छा होला, त्यो तपाईँको इच्छा हो। कतिलाई मन पर्दैन, त्यो तपाईँको इच्छा हो। कतिलाई रहर लाग्छ, त्यो तपाईँको इच्छा हो। कतिलाई होइन अब देख्नै हुन्न, त्यो त तपाईँको समस्या हो। किनभने परमेश्वरले हरेकलाई हरेक किसिमले बनाउनु भएको छ, होइन? र यहाँ चाहिँ परमेश्वरले नखाऊ भनेर भन्नुभएको छ। केलाई नखाऊ भन्नुभएको भन्दाखेरि परमेश्वरले भन्न खोज्नु भएको छ, अब म तिमीलाई अन्य जातिहरूकोमा पनि प्रचार गर्न पठाउँदैछु, होइन? अन्य जातिहरूकोमा पनि म तिमीलाई प्रचार गर्न पठाउँदैछु। अनि पत्रुसले के भन्छन्, हामीले त अहिलेसम्म त यो त खाएको छैन प्रभु, होइन? हामीले त अहिलेसम्म यो खाएको छैन। र बुझ्दै हुनुहुन्छ? कोही हुनुहुन्न यहाँ वचन हाल्ने? र बुझ्दै हुनुहुन्छ? परमेश्वरले के भन्नुभयो? खाऊ, मारेर खाऊ। तर पत्रुसले भने, होइन होइन प्रभु, म चाहिँ खान्न, म त अहिलेसम्म खाएको छैन। तर परमेश्वरले भन्न खोज्नु भएको कुरा चाहिँ के हो भने, अब म अन्य जातिहरूको बिचमा पनि तिमीहरूलाई पठाउनेछु, अन्य जातिहरूको बिचमा पनि तिमीहरू जानेछौ र मेरो कामहरू गर्नेछौ भनेर चाहिँ परमेश्वरले बताउन खोज्नु भएको। तर कतिले होइन, जनावरहरू खसेको छ, त्यही भएर परमेश्वरले भन्नुभयो सुँगुरको मासु नखा भन्नुभएको छ भन्ने कुरा पनि आउँछ कहिले कहिले, होइन? हालेलुया। अब खानेहरूलाई फेरि अलिकति झिसिङ्ग भयो होला, म नखा भन्दिनँ तपाईँहरूलाई, खानुहोस्, होइन? म नखाने भन्दिनँ, खा पनि भन्दिनँ। तपाईँलाई इच्छा लाग्छ खानुहोस्, तपाईँलाई परमेश्वरले नखा भन्नुहुन्छ नखानुहोस्, त्यो तपाईँको कुरो हो। तर परमेश्वरले के भन्नुभयो त? परमेश्वरले भन्नु, अब म तिमीहरूलाई अन्य जातिहरूको बिचमा पनि पठाउनेछु। तब तीन पल्टसम्म यस्तै भयो, तीन पल्टसम्म, होइन? तीन पल्टसम्म परमेश्वरले अनि त्यो तन्न चाहिँ तुरुन्तै, होइन, तन्न स्वर्गतिर लगियो भनेको छ। र बुझ्दै हुनुहुन्छ, स्वर्गतिर लगियो, स्वर्गतिर लगियो। जब पत्रुसले आफूले देखेको यो दर्शनको अर्थ के होला भनेर उनी मनमा नै सोध्न थाले। त्यसपछि ला के होला, होइन, के होला के होला भनेर मनमा नै सोच्दै गर्दाखेरि त्यति बेला नै कर्नेलियसले पठाएका मानिसहरू, होइन, सिमोनको घर खोज्दै ढोका अगाडि खडा भए भनेको छ बाइबलले। ढोका खोज्दै आयो उनीहरूले, कहाँ छ सिमोनको घर? समुद्रको किनारमा भन्थ्यो, कुन चाहिँ घर भन्दै उनीहरू खोज्दै आए, खोज्दै आएर खडा भएर पत्रुस भनिने सिमोन यहाँ बसेका छन्, होइन? पत्रुस भनिने सिमोन के यहाँ बसेका छन्, होइन, यहाँ छ भन्ने कुरा चाहिँ त्यहाँ के भयो त?
हुन सुरु भयो। पत्रुस भनिने मान्छे यहाँ छन् भनेर चाहिँ सोध्न सुरु भयो। र बुझ्दै हुनुहुन्छ नि। तब उच्च स्वरले सोधे। तब पत्रुसले दर्शनको विषयमा विचार गरिरहेका थिए। तब पवित्र आत्माले तिनलाई भन्नुभयो, हेर, तीनजना मानिसले तिमीलाई खोज्दैछन्, हैन? हेर्नुहोस् त यहाँ पवित्र आत्माको कति चाहिँ कुराहरू सटिक मिलेको छ, ठ्याक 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 ठ्याक, हैन? पवित्र आत्माको कुराहरू कति मिल्दै गएको छ। दर्शन र मानिसहरूले खोज्न आएको, मानिसहरूले गरेको व्यवहार, सबै कुराहरू के हुँदैछ त? मिल्दैछ, मिल्दैछ। अनि पत्रुसलाई, हैन, पत्रुसलाई के भन्नुभयो अरे? तल तीनजना आएका छन्, हैन? पवित्र आत्माले भन्नुभयो, हेर तीनजना आएका छन्, तिमीहरूलाई खोज्दै आएका छन्, उठा र तल जाऊ, नहिचकिचाइकन तिनीहरूका साथमा लागा भनेको छ। नहिचकिचाइकन तिनीहरूको साथमा लागा। र बुझ्दै हुनुहुन्छ, नहिचकिचाइकन तिनीहरूको साथमा अगाडि बढ, नहिचकिचाइकन। र हामीले यहाँ हेर्दै गर्दाखेरि पवित्र आत्माले कहिले कहिले यस्तो कुरा गर्नुहुन्छ तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न, हैन? कल्पना पनि गर्न सक्नुहुन्न। तब किनभने तिनीहरूलाई मैले पठाएको हुँ। तब पत्रुस ओर्लेर ती मानिसहरू कहाँ गएर भने, हेर, तिमीले खोजेका मानिस म नै हुँ, तिमीहरू यहाँ आएका कारण के हो? तिनले भने, एकजना कप्तान कर्नेलियस, जो सोझो र परमेश्वरमा डराउने र सारा यहूदी जातिहरूबाट सम्मान पाएका व्यक्ति हुनुहुन्छ, तपाईँलाई उहाँको घरमा बोलाउन पठाउनु र तपाईँबाट सन्देश सुन्न भनी एउटा पवित्र स्वर्गदूत उहाँलाई आदेश मिलेको छ। तब तिनले तिनीहरूलाई भित्र बोलाएर तिनीहरूको सत्कार गरे भनेको छ। अब यहाँनिर तपाईँले र मैले हेऱ्यौँ भने परमेश्वरले तपाईँको जीवनमा कुनै पनि कुराहरू दिनुहुन्छ भने उहाँको योजना अनुसार तपाईँ चल्नु भएको छ भने त्यो कुरा तपाईँले पाउनुहुन्छ। यदि उहाँको योजना अनुसार र पवित्र आत्माको सल्लाह अनुसार तपाईँ हिँड्नुभयो भने सजिलैसँग तपाईँले त्यो कुरा प्राप्त गर्न पाउनुहुन्छ, सजिलैसँग। र बुझ्दै हुनुहुन्छ, सजिलैसँग तपाईँले त्यो कुरा पाउनुहुन्छ। तब पत्रुस के गरे त? पत्रुस उनीहरूको साथमा लागे, हैन? उनीहरूको साथमा लागे। अनि उनीहरूको साथमा लागिसकेपछि तपाईँले गएर 30 पदमा पढ्नुभयो भने के भनेको छ? तब कर्नेलियसले भने, 4 दिन अघि प्राय यही समयमा घरमा म 3 बजे प्रार्थना गरिरहेका थिएँ। तब चहकिलो पोसाक पहिरिएका एकजना मानिसले मेरो सामुन्ने खडा भएर भने कि कर्नेलियस, परमेश्वरका सामुन्ने तिम्रो प्रार्थना सुनाइ भएको छ र तिमीले गरिबहरूलाई दिएका दानको सम्झना भएको छ। यसै कारण याप्पामा मान्छे पठाएर पत्रुस भनिने सिमनलाई बोलाइ पठाऊ, तिनी समुद्रको किनारमा चकमकार सिमनको घरमा बसेका छन्। तब मैले तुरुन्तै तपाईँ कहाँ मानिसहरू पठाएँ। कृपापूर्वक आउनुहोस्। अब प्रभुबाट तपाईँले आज्ञा भएका सबै कुरा सुन्न हामी सबै परमेश्वरका सामुन्ने यहाँ उपस्थिति छौँ भनेको छ। परमेश्वरका सामुन्ने हामी उपस्थिति छौँ। अब सुन्नुहोस्, तपाईँले अब यो कुरालाई राम्रोसँग बुझ्नको लागि पहिला हामीले के बुझ्न जरुरत छ भन्दाखेरि, पहिलो कुरो कर्नेलियसले परमेश्वरको डर मान्थे। दोस्रो कुरो परमेश्वरप्रति भक्ति जीवन बिताउँथे। तेस्रो कुरो उनी परमेश्वरको डर मान्ने व्यक्ति थिए, डर मान्ने व्यक्ति। र उनले उनीसँग भएका सबै कुराहरू उनले गरिबहरूलाई दिनको लागि कहिले पनि चुक्थेनन्। र बुझ्दै हुनुहुन्छ, कहिले पनि उनी चुकेनन्, कहिले पनि। र बुझ्दै हुनुहुन्छ, कहिले पनि चुक्नु भएन। त्यसपछि अब यहाँ तपाईँले के बुझ्न सक्नुहुन्छ भने 34मा तपाईँले पढ्नुभयो भने तब पत्रुसले बोल्न थाले भनेको छ। जब पत्रुसले बोल्न थाले, प्रभुजी हुनुहुन्छ, पत्रुसले जब बोल्न थाले, साँच्चै नै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नु हुँदैन, तर हरेक जातिमा जो उहाँसँग डराउँछ र उचित काम गर्छ त्यो उहाँको सामुन्ने ग्रहणयोग्य छ भनेको छ। सुन्नुहोस् है, जो उहाँसँग डराउँछ, कोसँग? परमेश्वरसँग, परमेश्वरको वचनसँग जो डराउँछ हैन, जसले उचित काम गर्छ उहाँको सामुन्ने ग्रहणयोग्य ठहरिन्छ भनेको छ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको सामुन्ने डराउनु र परमेश्वरको नजरमा उचित काम गर्नु र परमेश्वरको अगाडि मानिस के हुन्छ त? ग्रहणयोग्य ठहरिन्छ भनेको छ। परमेश्वरले इजरायलीहरूलाई पठाउनु भएको सन्देश अर्थात् ख्रीष्टद्वारा प्रचार गरिएका शान्तिका सुसमाचार तपाईहरूलाई थाहा छ। उहाँ नै सबैका प्रभु हुनुहुन्छ। यूहन्नाले प्रचार गरेर बप्तिस्मा पछि गालिलदेखि लिएर सुरु गरेर यहूदिया र भरि प्रचार गरिएका वचन यही हो भनेको छ। अब यही हो। अब यो के छ त यहाँ? कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्माको शक्तिमा अभिषेक गर्नुभयो, सुकर्म गर्दै दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनभने परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो भनेको छ। र बुझ्दै हुनुहुन्छ? अनि त्यसपछि पत्रुसले प्रचार गर्न सुरु गरे। अब उनले ठुल्ठुला बुट्टा भरेर यस्तो उस्तो भनेर प्रचार गरेकै छैनन्। तपाईँले सर पढ्दै जानुहोस् होइन, 10 अध्यायलाई पुरा पढ्दै जानुहोस्। येशू क्रुसमा झुन्डिनु भएको प्रभु हुनुहुन्छ, उहाँ चाहिँ होइन क्रुसमा बलिदान हुनुभएको, परमेश्वरले अभिषेक गर्नुभएको, उहाँ चाहिँ मृत्युबाट जीवित हुनुभएको, अनि गवाही हामी छौँ त्यसको गवाही दिनको लागि, अनि हामीले उहाँमाथि विश्वास गऱ्यौँ। यही कुरा मात्रै भनेको छ पत्रुसले, अरू धेरै कुरा भनेकै छैन होइन। ए बुट्टा भरेर त्यहाँ चाहिँ पुरा नोट बनाएर होइन भने होइन, त्यहाँ पत्रुसले यति मात्रै भनेको छन् कि हामीले उहाँमाथि विश्वास गऱ्यौँ, उहाँलाई परमेश्वरले मृत्युबाट जीवित बनाउनु भयो, त्यो कुराको साक्षी हामी छौँ। उहाँ स्वर्ग जानुभयो र उहाँले हामीलाई पवित्र आत्मा होइन दिनुभयो। उहाँ चाहिँ मरेको मरे हुनु भएन, 3 दिनपछि उहाँ जीवित हुनुभयो भन्ने कुरा मात्रै तपाईँले यो सर 44देखि माथि 29देखि 39देखि तपाईँले तल पढ्नुभयो भने त्यति कुरा मात्रै बताएको छ उनले प्रचार गर्दा, अरू धेरै कुरै छैन त्यहाँ। र बुझ्दै हुनुहुन्छ, धेरै कुरै छैन त्यहाँ, धेरै कुरा तपाईँले त्यहाँ पाउनु नै हुँदैन। र बुझ्दै हुनुहुन्छ नि, धेरै कुरा छँदै छैन। जब उनले प्रचार गर्न थाले अरू कुरा केही छँदै छैन, धेरै कुरा छँदै छैन। तपाईँले र मैले सबैभन्दा ठुलो कुरो चाहिँ के हुन जरुरत रहेछ भन्दा, पहिलो कुरो परमेश्वरमा भक्ति जीवन, दोस्रो कुरो परमेश्वरको भय। र बुझ्दै हुनुहुन्छ? र तपाईँ र मेरो जीवनमा जे छ आफ्नो छिमेकीलाई आफैले झैँ प्रेम गरेर तपाईँ र मसँग भएको कुरालाई बाँड्न सक्ने हृदय हुन जरुरत रहेछ। आमेन, हुन जरुरत रहेछ। अब यहाँ सुन्नुहोस्, 44बाट हामी पढ्दै जाउँ। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लाउनु भयो भनेको छ, हैन? पवित्र आत्मा ओर्लाउनु भयो भनेको छ। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनाइएको देखेर पत्रुसको साथमा आउने यहूदीहरू विश्वासीहरू अचम्म र चकित हुन थाले भनेको छ, हैन? ओ हो, यहूदीहरूले मात्रै पाउने पवित्र आत्मा त अब अन्य जातिहरूमाथि पनि खनिन थाल्यो भनेर उनीहरू पनि त्यो छक पर्न थाले, अचम्म हुन थाले। ओहो, परमेश्वर त जसले उहाँको डर मान्छ, भय मान्छ। आज तपाईँलाई थाहा छ, विडम्बनाको कुरो के छ भन्दाखेरि विश्वासीहरूसँग अहिले पवित्र आत्मा हुँदैन प्रायःसँग विश्वासीहरूसँग, तर यहाँ त अन्य जातिले पाइरहेको छ पवित्र आत्मा। डरलाग्दो कुरो त यहाँ छ अहिलेको समयमा। विश्वासीहरूमा किन पवित्र आत्मा छैन अहिले?
किनकि विश्वासीहरू नि परमेश्वरको वचनसँग डराउँदैन, परमेश्वरसँग डराउँदैन, परमेश्वरमा भक्ति जीवन जिउँदैन। अब अन्य जातिले पवित्र आत्मा पाएको छ, यहाँ त अलिकति लाजमर्दो कुरो पनि छ। तपाईँलाई थाहा छ, मैले कतिचोटि धेरैजना विश्वास नगरेको मान्छेलाई प्रार्थना गर्दाखेरि मान्छे पवित्र आत्माले भरिएको छ। म पनि छक्क परेको छु कतिचोटि। तर आज हामी विश्वासीमा पवित्र आत्मा हुँदैन। किन? किनकि हामी हड्डी भइसक्यौँ, हामी घमण्डी भइसक्यौँ, हामीले हाम्रो जीवन परिवर्तन गर्नै खोज्दैनौँ, हामी हाम्रो जीवनलाई सही ठाउँमा परमेश्वरको वचनमा भक्ति जीवनमा हामी ल्याउनै खोज्दैनौँ। त्यही भएर हामीबाट पवित्र आत्मा कुराहरू हैन बिस्तारै अलग हुँदै जान्छ। त्यही भएर परमेश्वरले भन्नुभएको छ, सुन्नुहोस् त यहाँ के भनेको छ, पवित्र पत्रुस बोल्दा बोल्दै सुन्नेहरू सबैमाथि चाहिँ पवित्र आत्मा ओर्लाउनु भयो। अन्य जातिमाथि पनि पवित्र आत्माको वरदान खनाइएको देखेर पत्रुसको साथमा आउने यहूदीहरू विश्वासीहरू अचम्म र चकित भए, किनकि अन्य भाषाहरूमा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको उनीहरूले सुने भनेको छ। अन्य भाषाहरूमा परमेश्वरको प्रशंसा गरिरहेको सुने भनेको छ। अहिले त 20औं वर्ष भइसकेको हुन्छ विश्वासीले, तैपनि पवित्र आत्मा नि पाएको हुँदैन, अन्य भाषा पनि पाएको हुँदैन कतिले त, हैन? कहिले कहिले सोध्नुपर्छ, तपाईँले पवित्र आत्मा पाउनुभयो भने के हो र त्यो भनेको भन्छ, हैन? पत्रुसलाई तिमीहरूले पवित्र आत्मा पायौ भनेको त त्यो कहाँ पाइन्छ भनेर भन्थे मान्छेहरूले, यहुदीहरू, हैन? पवित्र आत्मा पायो भन्दाखेरि कहाँ पाइन्छ त्यो पवित्र आत्मा? र बुझ्दै हुनुहुन्छ। अनि यहाँ पत्रुसले के भन्दै हुनुहुन्छ भने हामीहरू चाहिँ पवित्र आत्मा पाउने यिनीहरूलाई अब पानीको बप्तिस्मा हुनदेखि कसले रोक्ने, हैन? कसले रोक्न सक्छ? अब यिनीहरूलाई पनि पानीको बप्तिस्मा दिन कसैले पनि रोक्न सक्दैन। अनि उनीहरूले पवित्र आत्मा पाए। ग्रहण गर्नुभन्दा अगाडि, बप्तिस्मा दिनुभन्दा अगाडि नै पवित्र आत्मा पाए। भनेपछि उनीहरूको जीवन कति भक्ति जीवन रहेछ त परमेश्वरमा, है? उनीहरूको विश्वास कति रहेछ त परमेश्वरप्रति, उनीहरूको डर कति रहेछ त परमेश्वरप्रति। या कुनै बुट्टा भरेर वचन भनेकै छैन पत्रुसले, हैन? कुनै विषय बनाएर कुनै उ गरेर यहाँ पत्रुसले भनेकै छैन। पत्रुसले त भने मानिसहरूले येशूलाई क्रुसमा टँगाए, हैन, मारे, झुन्ड्याए, उहाँ चाहिँ जीवित हुनुभयो, उठ्नुभयो र मानिसहरूको बिचमा प्रकट हुनुभयो। हामी त्यो कुराको साक्षी छौँ, हैन? मृतकबाट उहाँ उठ्नुभयो, उठ्नु भएर पनि खानपान पनि गर्नुभयो। त्यति कुरा मात्रै त बताएको छ। तर उनीहरू परमेश्वरमा भक्ति जीवन जिएको कारणले गर्दा, परमेश्वरको भय मानेको कारणले गर्दा, परमेश्वरको डर मानेको कारणले गर्दा उनीहरूमा पवित्र आत्मा ओर्लन सुरु गर्नुभयो र त्यहाँ भएका सारा परिवारले पवित्र आत्माको उपस्थिति पाए भनेको छ। र बुझ्दै हुनुहुन्छ? सारा परिवारले, परिवार भनेको तपाईँको त्यहाँ थोरै थिएन नि, एउटा उनीहरूको कर्नेलियस मुख्य होइन व्यक्ति, उनको घरका पुरा खानदानै समेट्दा त त्यहाँ त कति थियो, कति थियो मान्छे। अहिलेको एउटा मण्डली जत्रो भनौँ न, 500-600 जनाको मण्डली जत्रो। र बुझ्दै हुनुहुन्छ? त्यतिखेरको समयमा, होइन? अहिले पो मान्छेले एउटा दुईटा भन्दा पाउँदैनन् बच्चा त, त्यतिखेर त उस्तै पऱ्यो, एउटाकै एक दर्जन हुन्थ्यो, होइन? त्यतिखेरको समयमा पुरा परिवार चाहिँ पवित्र आत्माले भरियो भनेको छ, होइन? अनि पत्रुसले भन्छ अब बप्तिस्मा दिन कसैले पनि रोक्न सक्दैन। अनि पवित्र आत्मा चाहिँ उनीहरूले यसरी पाए। यस प्रकारले अन्य जातिहरूले पनि पवित्र आत्मा पाउन सक्छ, सबैले होइन। जसले परमेश्वरको डर मानेको छ, जसले परमेश्वरमा भक्ति जीवन जिएको छ, जो परमेश्वरको बाटोमा हिँडेको छ, त्यही व्यक्तिले मात्रै परमेश्वरको पवित्र आत्मा पाउन सक्छ, नत्र सबैले होइन। नत्र सबैले पाउने भए त विश्वास गर्ने नगर्नेमा भेद हुँदैन।
प्रभु हुनुहुन्छ। ती व्यक्तिहरूले पाउँछ जसले परमेश्वरमा आफैलाई भक्ति जीवन जिएर परमेश्वरको डरमा जिएको छ। हालेलुया। अनि पत्रुसले भने अब बप्तिस्मा दिने यिनीहरूलाई, फटाफट बप्तिस्मा, होइन? अब कसले रोक्छ? विडम्बनाको कुरो। अहिले त हामी हेर्छौँ भने त्यतिखेरको समयमा अन्य जातिले पवित्र आत्मा पाथे, अहिले त चर्चमा विश्वासीले वर्षौँ बिताएको हुन्छ तैपनि पवित्र आत्मा हुँदैन, होइन? पवित्र आत्मा हुँदैन। किन? किनकि हाम्रो जीवन चाहिँ एकदमै नक्कली जीवन भइसक्यो, होइन? कर्नेलियसलाई देख्दै गर्दाखेरि मलाई त डाहा लाग्छ, होइन? कर्नेलियसको भक्ति जीवन देख्दै गर्दा डाहा लाग्ने जीवन हामी प्रभुजी हुनुहुन्छ। एकदमै भक्ति जीवन, परमेश्वरसँग डराउने, परमेश्वरको होइन, परमेश्वरको सामुन्ने उनका सबै कुराहरू पुग्ने। के तपाईँले कहिले प्रश्न गर्नुभएको छ आफैले आफैलाई, के मेरो प्रार्थना परमेश्वरको अगाडि पुगेको छ प्रभु? कहिले प्रश्न गर्नुभएको छ, सोध्नु भएको छ, परमप्रभुलाई भन्नुभएको छ, प्रभु के मेरो प्रार्थना तपाईँको सामुन्ने आइपुगेको छ? कहिले सोध्नु भएको छ, प्रश्न गर्नु भएको छ? प्रभुजी हुनुहुन्छ। त्यही भएर अबको समयले हामीले साइलीलाई माइलीले, कान्छाले कान्छीलाई, होइन, रिताले गीतालाई, सीताले रितालाई जाँच्ने समय होइन। हामी आफैले आफैलाई जाँच्ने समय। फलानु यस्तो, ढिस्कानो यस्तो, यो यस्तो, त्यो यस्तो भन्ने समय होइन। पहिला म कस्तो त्यो हेर्ने हो। पहिला म कस्तो छु, अब म कसरी जिउँ, म पक्कै स्वर्ग जान्छु या जान्न? स्वर्गमा त कहिले आगो निप्दैन, किरा कहिले मर्दै मर्दैन, बरु यो संसारको जीवन सकिएर जान्छ, तर त्यहाँको जीवन कहिले पनि सकिँदैन, अनन्त भनेको छ सधैँभरि। त्यही भएर हामी आफैले आफैलाई प्रश्न गर्ने हो। ए फलानु त यस्तो थियो, यस्तो भएछ भनेर अर्काको लागि तपाईँले प्रश्न गर्ने तपाईँको कुनै अधिकार नै छैन। र बुझ्दै हुनुहुन्छ, अधिकार छैन तपाईँले र मैले गर्न पनि मिल्दैन, हैन? अधिकार तपाईँ र मलाई छैन, किनभने अर्कालाई हामी कहिलेकाहीँ दोष देखाउँदा देखाउँदै हामी नरकको बाटो लागिसकेका हुन्छ, हामीलाई थाहा नै हुँदैन। त्यही भएर हामी होसियारी हुनुपर्छ। तपाईँ र मलाई परमेश्वरले एउटै कुरा दिनुभएको छ, त्यो कुरा हो पवित्र आत्मामा जिएर, परमेश्वरको बाटो हिँडेर र परमेश्वरसँग सम्बन्ध राखेर, होइन, परमेश्वरसँगको त्यो पवित्र आत्मालाई तपाईँको र मेरो जीवनमा आउन दिएर तपाईँ र म पवित्र आत्मामा भरिएर जीवन जिउनु चाहिँ तपाईँ र मेरो पहिलो लक्ष्य हो। अन्य जातिले पवित्र आत्मा पायो भने के तपाईँले मैले पाउनु जरुरत छैन? तपाईँले मैले पाउनु पर्दैन? के तपाईँ र मेरो त्यो अधिकार होइन? जसले परमप्रभुलाई ग्रहण गर्छ र विश्वास गर्छ उसलाई परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई मेरो सल्लाहकारको आत्मा, पवित्र आत्मा पठाउने छु भन्नुभएको छ। भने अब हामी कहाँ छौँ? हामी आफैले आफैलाई जाँच्ने हो प्रियजनहरू। अर्कालाई जाँच्न मिल्दैन। अर्कालाई जाँच्न थाल्यो भने हामी सिद्ध्यौँ। र बुझ्दै हुनुहुन्छ, अर्काको लागि तपाईँले कहिले पनि भन्दै कानमा अरूको बारेमा बोल्न नजानुहोस्। त्यही बोल्दै बोल्दै नै तपाईँ कानमा शैतानको कुरा आउन सुरु गर्छ। त्यही भएर हामी आफै होसियारी हुनु। र बुझ्दै हुनुहुन्छ, आफै होसियारी हुनु, आफैलाई होसियारी बनाउनुपर्छ। अबको समयमा तपाईँले पवित्र आत्मा बिना, पवित्र आत्माको सामर्थ्य बिना, पवित्र आत्माको शक्ति बिना, पवित्र आत्माको उपस्थिति बिना, पवित्र आत्माको नजिकता बिना तपाईँले नि अबको जीवन, अबको दिनहरूमा जीवन जिउन सक्नुहुन्न। अबको दिनहरूमा नि एकाएक यस्तो घटनाहरू हुन्छ जो हामीले कल्पना पनि गर्न सकेको हुन्न, हैन? अनि त्यतिखेर तपाईँको परिवारलाई कसले सुरक्षित राख्ने? कसले कभर गर्ने तपाईँको परिवारलाई? तपाईँसँग पवित्र आत्मा भए त तपाईँले कभर गर्नु होला, नभए के गर्नुहुन्छ? पछ्यौराले छोपेर भएन, हैन? त्यतिखेर के गर्नु पर्यो त? तपाईँलाई परमेश्वरको उपस्थिति चाहिन्छ। परमेश्वरको उपस्थिति चाहिन्छ। अबको समय, हरेक समय येशूले उद्धार दिनुहुन्छ, मुक्ति दिनुहुन्छ, निको पार्नुहुन्छ भनेर कसैले विश्वास गर्दैन तपाईँको कुरा। अब तपाईँले प्रुफ दिनुपर्छ।
प्रुफ दिन सक्नु पर्यो। एलियाको पालामा हैन के भयो? ल तिम्रो परमेश्वरले आगोबाट वेदी जलायो, तिम्रो परमेश्वरलाई मान्छौ, मेरो परमेश्वरले वेदी जलायो भने तिमीहरूले मेरो परमेश्वरलाई मान्नुपर्छ। अबको समय त्यही समय आउँदैछ अबको दिनहरूमा नि। अनि परमेश्वरले के गर्नुभयो? एलियाका परमेश्वरले आगो बाल्न सुरु गर्नुभयो। अनि त्यहाँ परमेश्वरको काम अद्भुत हुन थाल्यो। अनि इजरायलीहरूले पश्चाताप गर्न थाले अनि परमेश्वरमा विश्वास गर्न थाले। र बुझ्दै हुनुहुन्छ अबको दिनहरूमा। त्यही भएर हामीले आफैलाई आफैलाई जाँचौँ, आफैले आफैलाई हामी जाँच्ने समय आएको छ। अब तपाईँ र म के तपाईँ र मेरो जीवनमा पवित्र आत्माले भने चाहिँ पवित्र आत्मा जसरी कर्नेलियसको परिवारले पायो, हामीले पाएका छौँ हैन? हामीले पाएका छौँ कि छैनौँ? प्रभु बुझ्दै हुनुहुन्छ? हामीले त्यो कुरा प्राप्त गर्यौँ कि गरेनौँ? तपाईँ र म चाहिँ अब होसियारी हुने समय आइसकेको छ। कुरो बुझ्दै हुनुहुन्छ? होसियारी हुने समय आइसकेको छ र तपाईँले र मैले आफैलाई जाँच्ने हो र परमप्रभुसँग प्रश्न गर्ने, प्रभु आज म तपाईँको सामर्थ्यमा, तपाईँको पवित्र आत्मामा म भरिएको छु कि छैन? तपाईँको सामर्थ्यले म आज भरिएको छु कि छैन? जसरी हामी हेर्छौँ भने हैन, परमेश्वरले आफ्नो काम एलियाद्वारा चाहिँ अचम्मको काम गर्नुभयो परमेश्वरले। र तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र म पनि परमेश्वरले त्यो काम गर्न चाहनुहुन्छ। आमेन, त्यो काम गर्न चाहनुहुन्छ। त्यही भएर परमेश्वर हिजो आज सदा सर्वदा सधैँभरि के हुनुहुन्छ? एक समानको हुनुहुन्छ। कतिले भन्ने गर्छन् येशूको पालामा मात्रै हुन्थ्यो त्यस्ता कुराहरू। होइन, यदि कसैले तपाईँलाई त्यस्ता कुरा सिकाउँदैछ भने त्यो चाहिँ ढोङ्गीपन हो। येशू हिजो आज सदा सर्वदा सधैँ एक समान हुनुहुन्छ। उहाँ हिजो पनि काम गर्नुहुन्थ्यो, आज पनि काम गर्नुहुन्छ, भोलि पनि गरिराख्नुहुन्छ र सदासम्म उहाँले ती कामहरू गरिराख्नुहुन्छ, सधैँभरि त्यो काम गरिराख्नुहुन्छ। त्यही भएर तपाईँ र म चाहिँ होसियारी हुन जरुरत छ। आउनुहोस् हामी प्रार्थना गरौँ। आत्मामा एकछिन प्रभुलाई भनौँ, लाब्राबा सन्दरबौरियलरबा सेक्रेबेन्दो सोलोरबो लाब्राबा सागरबा रमान्द्रबे लाब्राबा सागरबा रमान्द्रबे। सबजना हामी एकछिन आत्मामा भएर प्रभुलाई हामी एक समय पुकारौँ। यो समय प्रभुलाई भनौँ के प्रभु, म र मेरो सम्बन्ध तपाईँसँग छ, प्रभु मलाई सहायता गर्नुहोस्, मेरो जीवनमा मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। लाब्राबा सगरा बल र बन्द्र रेबे सिगरे बेले रेबे लाब्रा बिएने मेन दो सोलो रबो लाब्राबा सगरा बल र मान्द्र रेबे लाब्राबा सगरा बल र मान्द्र रेबे साइरा पौरी रबा लाब्राबा सगरा बल र मान्द्र रेबे लाब्राबा सगरा बल र मान्द्र रेबे साइरा पौरी रबा लाब्राबा सगरा बल र मान्द्र रेबे। Oh Lord Jesus, oh Labraba Sagara Balaraba. Thank you Jesus, thank you Jesus, thank you Jesus. Labraba Sagara Balaraba, Lebrebe Segere Belere Bedrebe, Oh Rabala Rabandrebe Segere Belere, Labraba Sagara Balara Madrebe, Labraba Sagara Balaraba. येशू, यो समय तपाईँको पवित्र आत्माले, तपाईँको पवित्र आत्माको सामर्थ्यले, तपाईँको पवित्र आत्माको शक्तिले, तपाईँको पवित्र आत्माको उपस्थितिले लाब्राबा सागरा बल रमान्द्रबे लाब्राबा सागरा बल रमान्द्रबे लाब्राबा सेगरे बेलेबे। लर्ड जिजस, पवित्र आत्मा छुन सुरु गर्नुहोस्, छुन सुरु गर्नुहोस्, छुन सुरु गर्नुहोस्। लाब्राबा सागरा बल रबा लेब्रेबे सेगरे बेलेरे बेलेरे। सबजनालाई छुन सुरु गर्नुहोस्। यो समय आफैलाई नम्र बनाउनुहोस् र प्रार्थना गर्न सुरु गर्नुहोस्। आफैलाई नम्र।